हाम्रो आजको प्रमुख अतिथि आदरणीय पूर्ण दाईलाई आफ्नो केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ पूर्ण राई। अनि म चाहिँ यसो गीत गाउँछु, लेख्छु, बनाउँछु। अनि म चाहिँ पहिला चाहिँ एकदम फुटबल खेल्ने बच्चैदेखि। अनि मेरो फर्स्ट उयो नै म टिचरहरूले सोद्धाखेरि तपाईँ के बन्नुहुन्छ भन्दाखेरि म फुटबल प्लेयर भन्ने मान्छे हो। अनि पहिल्यैदेखि नै एकदम रुचि राख्थेँ, तर पछि बिस्तारै बिस्तारै बढ्दै गएँ। अब पढाइ पनि मैले कन्टिन्यू गरेँ। अनि पढ्दा पढ्दै मैले के सोचेँ भने ल अब सोच्ने भन्दा पनि पढ्दा पढ्दै धेरैवटा कुराहरू आउँदो रहेछ क्या आफूमा। अब जस्तै अब म मेरो यहाँ कलेज सकिसकेपछि म दार्जिलिङ पढ्नु गएँ। त्यहाँपछि अनि त्यहाँ पढ्दाखेरि त्यहाँ के के इन्भाइरोमेन्ट हुन्छ क्या त कलेज स्कुल्सहरूमा। त्यही भएर एजुकेसन एकदम इम्पोर्टेन्ट छ क्या। अब तपाईँहरू कतिजना फुटबल खेल्नु हुँदैछ, पछि अब सबैजना त मेसी रोनाल्डो त हुन सक्दैन नि त। तर इफ तपाईँहरू राम्रो पढ्नु भएको छ भने धेरैवटा अप्सनहरू खुल्छ क्या तपाईँहरूकोमा। अब जस्तै म पनि अब फुटबल प्लेयर हुन्छु भनेर गएको, तर पढाइमा पढ्दै गएँ। पछि त्यहाँ कलेजमा मलाई रुचि लाग्नु थाल्यो, म्युजिकमा रुचि लाग्नु थाल्यो। अनि त्यहाँदेखि म बजाउनु थालेँ। त्यहाँ अनेक के के एक्टिभिटिजहरू हुन्थ्यो। त्यही भएर एजुकेसन चाहिँ फर्स्ट म तपाईँहरूलाई चाहिँ के भन्छु भने आफ्नो पढाइप्रति चाहिँ त्यो हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। जति पढ्दै गयो त्यति धेरै अप्सन्सहरू धेरै धेरै आउँछ। अनि तपाईँहरूको सोच्ने शक्तिहरू पनि धेरै वाइड हुन्छ कि। तपाईँहरू अहिले अब फुटबल मात्र खेलेर मात्र पनि अहिले हुँदैन, गाह्रो छ। तपाईँहरू अहिले यत्रो डेडिकेटेड भएर मिहिनेत गर्नुहुन्छ, पछि ठाउँमा पुग्नु भने फ्रस्ट्रेट हुन्छ। अब फ्रस्ट्रेट भयो भने के गर्ने त नि, अब अरू अप्सनै छैन कि पढाइ पनि छैन, गाह्रो हुन्छ लाइफ नै। सो एकदम अनि तपाईँहरू अहिले हेर्दाखेरि अलिकति डिसिप्लिन नै हुनुहुन्छ जस्तो लाग्छ। अब अहिले बा अमृतले अलिकति यहाँ ब्रिफिङ दिएर हल्लाहरू नगर्नु भनेको छ कि के हो होइन, त्यो ठिकै छ। त्यो आफ्नो डिसिप्लिन त स्पोर्ट्सम्यानसिपमा एकदम गाह्रो, स्पोर्ट्सम्यानसिप फेरि एकदम हुनु पनि गाह्रो छ क्या। तपाईँहरू उठेदेखि सुतेसम्म तपाईँहरूको रुटिन हुनुपर्छ क्या। खाने के खाने, कति बजे सुत्ने, त्यो एकदम मेन्टेन गाह्रो हुन्छ। हामी म्युजिसियनलाई त त्यस्तो गाह्रो, हामीलाई स्लिप हो, स्लिप चाहिने हुन्छ, त्यस्तो रेस्ट चाहिने हुन्छ। तपाईँहरूलाई झन् एकदम बिहान उठेदेखि सुतेदेखि सबै त्यो एकदम डिसिप्लिन हुनुपर्छ क्या स्पोर्ट्सम्यानसिप चाहिँ। सो तपाईँहरूले त्यो त्यतिको डेडिकेटेड, त्यतिको हार्डवर्किङ गर्नु सक्नुहुन्छ। बेस्ट अफ लक सम्पूर्णलाई। सबैजना मिहिनेत चाहिँ गर्नुपर्छ, मिहिनेत साथै तर पढाइ चाहिँ एकदम इम्पोर्टेन्ट हो है। इनकेस तपाईँहरूले अब फुटबल प्लेयर नभएर पछि फ्रस्ट्रेट भएर यताउता त्यो अनेक नराम्रो बाटोतिर लाग्नुभन्दा बरु तपाईँहरू पढ्दै पढ्दै कन्टिन्युसली यता स्पोर्ट्समा पनि पुरा मिहिनेत गर्दै, धेरै मिहिनेत गर्ने हो क्या, डिफ्रेन्ट हसल गर्ने हो क्या। यतिखेर भनेको जति धेरै हसल गऱ्यो, यता गऱ्यो उता गऱ्यो, तर राम्रो काममा मात्र के, नराम्रो काममा चाहिँ होइन। राम्रो काममा बरु यता अब फुटबल हुँदैछ भने फुटबल यता इन्भल्भमेन्ट चाहिँ सबै कुरामा हुनुपर्छ क्या। सबै कुरा जस्तै स्कुल्समा के के इन्भल्भ के के हुन्छ स्कुल्समा, तिमीहरूको स्कुल्समा के के हुन्छ, स्केचिङ पेन्टिङहरू केही हुन्छ, डान्स सान्स सब गर्ने हो, सबमा इन्भल्भ हुने हो। अब यहाँ एफएफसीमा बसेर फुटबल मात्र भन्दा नि सबैतिर ज्ञान बटुल्ने हो क्या। त्यो भयो भने बिस्तारै त्यहाँदेखि चाहिँ वाइड हुन्छ। अनि बिस्तारै बढ्दै गएपछि पढ्दै गएपछि ए म यो गर्ने रहेछु, यो गर्ने रहेछु भनेर बिस्तारै जान्दै बुझ्दै ज्ञानी हुँदै ठुलो हुँदै गर्ने हो सबै कुराहरू। यति नै भन्छु म होइन, धेरै कुरा भन्दिनँ। जस तपाईँहरूलाई सबैलाई बेस्ट अफ लक, राम्रो गर्नु। अनि अमृतले अब यत्रो इनिसिएटिभ लिएर तपाईँहरूको यत्रो जिम्मा ल्याएको छ। So best of luck, best wishes. सबैजना अब मिहिनेत चाहिँ गर्नुपर्छ, डिसिप्लिन अब सबै भनिसक्नुभयो, डिसिप्लिन अब हार्डवर्किङहरूको कुराहरू त तपाईँहरूले अघिदेखि सुनिराख्नु भएको छ, त्यो मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। सो बेस्ट अफ लक। अनि फर्स्ट अफ अल चाहिँ राम्रो मान्छे पनि हुनुपर्छ, गुड ह्युमन बिङ भयो भने चाहिँ सबै कुरा नै राम्रो हुने हो नि त। फर्स्ट अफ अल त गुड ह्युमन बिङ पनि हुनुपर्छ। अब जस्तै खाएर यता पाइँदै फाल्ने, फुटबल खेल्दाखेरि ए जे पाइँदै हान्दै खुट्टा हान्दै त्यसरी खेलेर पनि हुँदैन फुटबल भनेको होइन। अलिकति फेयर पनि खेल्नु पऱ्यो। अब क्लबको नामै फेयर फुटबल क्लब छ होइन। सो कसैलाई त्यो दुःख दिनु हुँदैन, कसैलाई अलिकति राम्रो कुरा गर्नु, राम्रो कुरा सबैलाई राम्रो कुरा भन्ने, राम्रो कुरा सेयर गर्ने, अलिकति पोजिटिभ माइन्डसेट राख्ने हो। बिहान उठेदेखि ल आज म यस्तो गर्छु उस्तो गर्छु, कसैलाई दुःख अब हुन्छ नि, कसैलाई त्यो इन्टेन्सनली दुःख दिँदै नदिने क्या कसैलाई, सकभर राम्रो कुरा मात्र सबैलाई सेयर गर्ने। ल आज यस्तो गरौँ, अब ट्रेनिङ गर्दाखेरि पनि ल आज नयाँ कुरा गरौँ न, यस्तो गरौँ हुन्छ नि ट्रेनिङ गर्दाखेरि पनि। अनि जस स्कुलमा चाहिँ तपाईँहरू सबै एक्टिभिटिजतिर इन्भल्भ हुनु होला, अनि त्यहाँदेखि बिस्तारै ग्रोथ हुँदै जान्छ। So God bless you all. धन्यवाद सम्पूर्णलाई। Best of luck your future. राम्रो पढ्नु, राम्रो गर्नु।